हेलो एन्ड नमस्कार सबैजनालाई, स्वागत छ मेरो च्यानल TSB मा। आज म कुरा गर्दैछु नेपालको potential challenges in flood light conditions, कसरी नेपालले यस्तो खालको च्यालेन्जेसहरूलाई ट्याकल गर्न सक्छ। तपाईहरुलाई स्मरण गराउन चाहन्छु, नेपालले 4वटा मध्ये 3वटा खेल टेस्ट राष्ट्रसँग खेल्छ र यो सबै म्याचेसहरू फ्लड लाइटको अन्डर खेल्नुपर्ने हुन्छ। च्यानलमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने don't forget to like, share and subscribe. अनि तपाईहरुको विचार मेरो भिडियो कस्तो लाग्छ कमेन्ट्समा लेख्नु होला है त। एकैछिन यहाँ हेर्नुहोला, this is how a stadium looks under flood lights. रातिको खेल बिहान र दिउँसोको खेल भन्दा कसरी फरक हुन्छ र कुनै पनि टिम राति खेल्दै गर्दा कस्तो खालको प्रिपरेसन गर्नुपर्छ, यस्तो कुराहरूको डिटेल म आज तपाईहरुलाई प्रेजेन्ट गर्छु है त। हामीले यहाँ सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दा साथीहरू, जब नेपालले 3वटा म्याच लाइटमा खेल्छ भने लाइटमै प्र्याक्टिस म्याच चाहिँ किन नगरेको होला? यसले हामीलाई ग्रुप स्टेजको 3वटा म्याचेसहरूको लागि अझै हेल्प गर्थ्यो होला। नेपालले वर्ल्ड कप प्रिपरेसन अन्तर्गत वेस्ट इन्डिज र युएसएमा टोटल 7वटा म्याचेस खेल्नेवाला छ। यहाँ सोच्नुपर्ने विषय चाहिँ के हो भन्दा यति धेरै टाइम अगाडि जाँदा पनि किन हामीले अहिलेसम्म फ्लड लाइट्स कन्डिसनमा कुनै पनि गेम खेल्दैनौँ, वा let's say नखेले पनि फ्लड लाइट्स कन्डिसनको लागि केही स्पेसल ट्रेनिङ क्याम्प लगाउन सकिन्थ्यो कि? नेपालको च्यालेन्जेसहरू एकदमै स्ट्रेट फरवर्ड छन्। हाम्रो क्रिकेट टिमले फ्लड लाइट कन्डिसन्समा खासै धेरै म्याचेसहरू खेलेको छैन। यसले गर्दा प्राइमरी च्यालेन्ज भनेको ल्याक अफ एक्सपिरियन्स नै भयो। तर टेक्निकली कुरा गर्दाखेरि फ्लड लाइट्समा खेल्दा कुनै पनि टिमले दुईवटा समस्या बेहोर्नुपर्छ। पहिलो भनेको बलको भिजिबिलिटीमा प्रब्लम हुनु र दोस्रो भनेको ड्यू फ्याक्टर, जसले गर्दा ब्याटिङ, फिल्डिङ एन्ड बलिङ युनिट्सहरूलाई आफ्नो नेचुरल गेम खेल्न गाह्रो हुन्छ। अपार्ट फ्रम this, रातिको क्लाइमेट बिहान र दिउँसोको भन्दा अलिक फरक हुने भएकोले खेलाडीहरूले एडजस्ट गर्नुपर्ने हुन्छ। अब साथीहरू, यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि नेपालको प्र्याक्टिस म्याचेसहरू लोकल टिमसँग बिहानको टाइममा भयो र even warm up matches against USA र क्यानाडा पनि बिहान दिउँसोको कन्डिसनमा हुँदैछ। यहाँ हामीले सोच्न सक्छौँ नेपालले एटलिस्ट एउटा म्याच भए पनि फ्लड लाइट्सको कन्डिसनमा खेलेको भए अझै राम्रो हुन्थ्यो होला। अब म तपाईँहरूलाई फ्लड लाइट्स कन्डिसनमा ग्राउन्डमा के हुन्छ, बल कसरी बिहेभ गर्छ र यी कारणहरूले गर्दा ब्याटर, बलर र फिल्डरलाई कस्तो असर पर्छ यसको बारेमा चर्चा गर्छु। And please bear in mind, यो एनालिसिस गर्दै गर्दा it is not necessary that this will apply in every scenario. So मैले यहाँ जेनरल रूपमा भनेको है त। Let's talk about ball's visibility. तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लिमिटेड ओभर्सको क्रिकेटमा बलको कलर सेतो हुन्छ अनि ग्राउन्डमा लाइट्सहरू भएकोले यसले गर्दा कुनै न कुनै लेभलमा बलको भिजिबिलिटीमा असर पर्छ। यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दा भिजिबिलिटी इन कम्पेरिजन टु बिहान एन्ड दिउँसोको टाइम। आउनुहोस् यसको बारेमा तपाईँहरूलाई एउटा म्याचको पर्सपेक्टिभबाट एक्जाम्पल दिन्छु है त। Before that I also want to say कि यही कारणले गर्दाखेरि डे एन्ड नाइट टेस्ट म्याचेसमा पनि पिङ्क बलको युज गरिन्छ। ब्याटर होस् कि बलर होस् कि फिल्डर, सबैजनालाई रातिको म्याचमा ह्यान्ड I coordination लिएर धेरै नै समस्या पर्न जान्छ। किन भन्दाखेरि रातिको म्याचमा लाइट्स फरक हुने भयो, त्यही अनुसार ब्याटरले आफ्नो बल जजमेन्टको एडजस्टमेन्ट पनि गर्नु पर्यो। बलरले पनि ब्याटरको हाउभाउ र फिल्ड सेटअप्सहरू रातिको समयमा बिहान भन्दा अलिक अवेरनेसका साथ डिटरमाइन गर्नु पर्यो। फिल्डर्सहरूको लागि ड्यू कन्डिसनमा बल स्लिपरी पनि हुन जान्छ, प्लस ग्राउन्ड पनि भिजेको हुन्छ। ब्याटर, बलर, फिल्डर सबैले एउटा मुख्य एडजस्टमेन्ट गर्नुपर्ने भनेको ह्यान्ड I coordination नै हो। ल एकैछिन यहाँ हेर्नुहोस् है त साथीहरू, मान्नुहोस् कि हामी राति म्याच खेल्दैछौँ, तपाईँ ब्याटिङ गर्दै हुनुहुन्छ, स्टम्पनिर भएको निलो सर्कल तपाईँ हुनुभयो, स्टम्प भन्दा पछाडिको हरियो सर्कल मानिलिउँ विकेट किपर हुनुभयो। यसरी नै अरू सबै हरियो सर्कल्सहरू फिल्डर्स भए। रातो सर्कललाई बलर मान्नु होला अनि सेतो सर्कललाई अम्पायर मान्नु होला। अब एकैछिन तपाईँ ब्याटरको पोजिसनमा भएर भिजुअलाइज गर्नु होला है त। तपाईँ ब्याटिङ गर्दै हुनुहुन्छ र म बलिङ गर्दैछु है त। मैले बलिङ गर्नुभन्दा अगाडि त्यो भनेको तपाईँ ब्याटिङ पोजिसनमा बल एन्टिसिपेट गर्ने समयमा तपाईँले के भिजुअलाइज गर्नुभयो त? स्याडोज अरूले चाहिँ छाया देख्नुभयो कि भएन? रातिको समयमा लाइट्सको इन्फ्लुएन्समा खेल्दा छायाले धेरै नै डिस्ट्र्याक्सन गराउँछ, स्पेसली फर ब्याटर्स। अब तपाईँ एज अ ब्याटर सोच्नुहोला, just before the ball is bowled तपाईँलाई विकेट किपरको स्याडोज, आफू नजिक भएका फिल्डर्सहरूको स्याडोज, बलरको स्याडोज र इभन अम्पायरको स्याडोजले यस्तो खालको डिस्ट्र्याक्सनले खेल्नै अप्ठ्यारो हुनुभन्दा पनि गाह्रो बनाउँछ भन्न खोजेको है साथीहरू। यसमा पनि क्राउडबाट आउने फोन लाइट्सलाई पनि एक्नोलेज गर्नुपर्ने हुन्छ। अब यसले ठ्याक्कै चाहिँ कसरी म्याचमा असर गर्छ भन्दा ब्याटरलाई बलरको हातको ग्रिप ठम्याउन गाह्रो हुने भयो। बलरले बलिङ गर्दै गर्दा ब्याटरलाई अझै राम्रोसँग झुक्याउन सक्ने भयो। त्यति मात्र नभएर if you think about it from the fielders perspective, उनीहरूलाई पनि बल ट्र्याक गर्न भने सजिलो हुँदैन, जस्ट because ग्राउन्डमा मल्टिपल स्याडोज क्रिएट भएर हुन्छ। एक किसिमले सोच्ने हो भने रातिको म्याचमा लाइटको सोर्सेसहरू धेरैवटा हुन सक्छन्, त्यही अनुसारको डिस्ट्र्याक्सन पनि बढेर जाने भयो। ल अब एकैछिन यहाँ हेर्नुहोस् है त साथीहरू। अब फेरि तपाईँहरू आफूलाई भिजुअलाइज गर्नुहोला ब्याटर भन्ठानेर, अनि ग्राउन्डमा भएको कालो सर्कललाई बाउन्ड्री लाइनमा फिल्डर्स तैनात गरेको भन्ठान्नु होला। पिचमा भएको हरियो सर्कल चाहिँ तपाईँ ब्याटिङ गर्दै हुनुहुन्छ है त।
Let's assume कि तपाईँ as a right handed batter off साइडमा हेर्दै हुनुहुन्छ or let's say towards your right. एकचोटि सोच्नु होला, अघि हामीले कुरा गरेको लाइट एन्ड स्याडोको कन्डिसनमा तपाईँले कालो सर्कलमा भएको फिल्डरको पोजिसन कति राम्रोसँग जज गर्न सक्नुहुन्छ होला त? अभियसली रातिको कन्डिसनमा अफ साइडतिर हेर्दै गर्दा लेग साइड बाउन्ड्रीको फिल्डरलाई ठम्याउन गाह्रो हुन्छ। अब यो कुरालाई फेरि बलर एन्ड फिल्डरको पर्सपेक्टिभबाट पनि सोच्नु होला है त। यही कन्डिसनमा तपाईँ बलर हुनुहुन्छ भने ठ्याक्कै ब्याटरको जस्तै समस्या तपाईँलाई पनि हुन्छ। तपाईँ ओभर the wicket bowling गर्दै हुनुहुन्छ भने तपाईँले रातो सर्कलमा भएको फिल्डर्सलाई त ठम्याउन सक्नुहुन्न। मैले यहाँ भन्न खोजेको कुरा के हो भन्दा डे एन्ड नाइटको म्याचेसहरूमा सबैको आफ्नो आफ्नो च्यालेन्जेसहरू हुन्छन्। Let's suppose तपाईँले यहाँ देखेको रातो सर्कलमा तपाईँ फिल्डिङ गर्दै हुनुहुन्छ भने एकचोटि फेरि भिजुअलाइज गर्नु होला है त। ब्याटरले ब्याटिङ गर्दैछ, अफ साइडतिर उसको स्टान्स छ, तपाईँ स्क्वेयर लेगमा ब्याटर उभिएको पछाडि एरियामा फिल्डिङ गर्दै हुनुहुन्छ है त। अब आफै सोच्नु होला, तपाईँ कालो सर्कलमा फिल्डिङ गर्दा ब्याटर र बललाई हेर्न सजिलो हुन्छ कि रातो सर्कलमा? यसको पनि आन्सर अभियस छ, किन भन्दा रातिको समयमा स्याडोजहरूको इन्टरप्ले हुँदै गर्दा कालो सर्कल भएको पोजिसनमा फिल्डिङ गर्न सजिलो हुन्छ। र यो कुराको एनालिसिस गर्दा फ्लड लाइट्स कहाँ कहाँ छन् भन्ने कुराहरू पनि ध्यान दिनु होला है त। साथीहरू, यो थियो फ्लड लाइट्स फेस गरिने प्रब्लम्सहरूको केही म्याच पर्सपेक्टिभ। अब कुरा गर्छु कसरी नेपाली टिम यस्तो खालको च्यालेन्जेसलाई ओभरकम गर्न सक्छ। यसको एउटा मात्र सल्युसन भनेको धेरैभन्दा धेरै ड्रिल्सहरू फ्लड लाइटमा गर्ने। धेरैभन्दा धेरै ड्रिल्स गरेको केसमा खेलाडीलाई अनुमानको भरमा पनि करेक्ट डिसिजन लिन मद्दत पुर्याउँछ। यो कसरी पनि बुझ्न सकिन्छ भने तपाईँहरू राति आफ्नो घरको बाटोमा हिँड्दै गर्दा इनफ स्ट्रिट लाइट नभए पनि कहाँ के छ भन्ने कुरा ठम्याउन सक्नुहुन्छ। एक्ज्याक्टली सेम सिनारियो यहाँ पनि अप्लाई हुन्छ है त। आजको भिडियो साथीहरू यति नै। तपाईँहरूलाई मन पर्यो भन्ने आशा गर्दछु। Please don't forget to like, share and subscribe my channel TSB। अनि तपाईँहरू कमेन्ट्समा पनि लेखिदिनु होला है त। Until next time, I'll see you again. Tata, bye.